यहोशूको पुस्तक 17 अध्याय। मनश्शेको भाग। चिट्ठा हाल्दा मनश्शेको कुलमा परेको भाग यही हो, किनकि तिनी योसेफका जेठा छोरा थिए। गिलादको बाबु मनश्शेको जेठा छोरा माकीरले गिलाद र बाशान पाए, किनभने तिनी लडाका थिए। अनि मनश्शेका बाँकी सन्तानले अर्थात् अबीएजेरका सन्तान, हेलेकका सन्तान, असरिएलका सन्तान, सकेमका सन्तान, हेपेरका सन्तान, समीदाका सन्तानहरूले तिनीहरूका परिवार अनुसार भाग पाए र तिनीहरूका परिवार अनुसार योसेफको छोरा मनश्शेका पुरुष सन्तानहरू यिनी हुन्। तर मनश्शेको छोरो माकीर, तिनका छोरा गिलाद, तिनका छोरा हेपेर, तिनका छोरा सेलोफादका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्, महला, नोआ, होग्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजार, नूनका छोरा यहोशू र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूको बीचमै अधिकार दिनु भनेर परमप्रभुले मोशालाई आज्ञा दिनुभएको छ। परमप्रभुको आज्ञाअनुसार यिनीहरूले तिनीहरूलाई तिनका काकाहरूको बीचमा भाग दिए। तब मनश्शेलाई यर्दन पारीको गिलाद देश र बाशान देश बाहेक 10 भाग मिल्यो, किनभने मनश्शेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनश्शेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनश्शेको भागको सिमाना आसेरदेखि सकेमको सामुन्नेको मिकमतातसम्म थियो। त्यो सिमाना दाहिनेतिर लागेर एन्तप्पुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तप्पुहहरूको देश मनश्शेको भागमा पर्यो र मनश्शेको सिमानामा भएको तप्पुह चाहिँ एप्राइमको सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना कानाको खोलासम्म खोलाको दक्षिणतिर गएको थियो। मनश्शेका कति सहरहरू एप्राइमको भागमा पर्यो औ मनश्शेको सिमाना चाहिँ खोलाको उत्तरतिर छ र त्यो समुद्रमा गएर टुङ्गिएको छ। दक्षिणतिर एप्राइमको औ उत्तरतिर मनश्शेको भई सिमाना चाहिँ समुद्रमा गएको छ र ती उत्तरतिर आसेर औ पूर्वतिर इस्साकारसम्म पुगेका छन्। इस्साकार र आसेरमा मनश्शेलाई यति पर्यो, बेतसान र त्यसका बस्तीहरू, इबलाम र त्यसका बस्तीहरू, दोरका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू, एन्दोरका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू, तानाकका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू, अर्थात् 3 डाँडाहरू। तैपनि मनश्शेको सन्तानले ती सहरहरूको बासिन्दाहरूलाई धपाउन सकेनन्, तर ती कनानीहरू त्यस देशमा बसे। तर रहँदा बस्दा इस्राएलीहरू सामर्थ्य भएपछि तिनीहरूले तिनीहरूलाई बेगारी काममा लाउन थाले, तर पूर्ण रूपले तिनीहरूलाई धपाएनन्। अनि योसेफका खलकले यहोशूलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म आशिष नै दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै मात्र चिट्ठा हालेर एकै भाग मात्र तपाईँले दिनुभयो? तब यहोशूले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै छौ र एप्राइमको पहाडी देश तिमीहरूलाई साँघुरो हुन्छ भने परिज्जी र रपाईहरूको देश जङ्गलमा गएर तिमीहरूको निम्ति जङ्गल फाँड। अनि युसुफका खलकले भने, पहाडी देशमा हामी अटाउँदैनौँ औ बेतसान त्यसका सहरहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने अर्थात् त्यस देशको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले युसुफका घराना अर्थात् एप्राइम र मनश्शेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ, तिमीहरूलाई एक भाग मात्र हुने छैन। पहाडी देश जङ्गल भए तापनि तिमीहरूकै हुन्छ, तर त्यसका रुखहरू फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू भएकाले तिनीहरू सामर्थ्य छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्छौ।